नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा। आज म जापानको अत्यन्त प्रसिद्ध र सुन्दर ठाउँ चिरैदो प्यागोडाको बारेमा चाहिँ फुल एक्सप्लेन गर्नेछु। यो ठाउँ माउन्ट फुजीको शानदार दृश्यको कारणले पनि विश्वभर प्रसिद्ध छ। यदि तपाईले जापानको फोटो वा पोस्टकार्डमा रातो प्यागोडा, अगाडि र पछाडि ठुलो हिमाल देखेको फोटो देख्नु भएको छ भने त्यो धेरैजसो यही ठाउँको फोटो हुन्छ। आजको यो भिडियोमा म तपाईहरुलाई यहाँको इतिहास, संस्कृति, दृश्य, यात्रा, अनुभव र केही रोचक जानकारीहरू विस्तारमा देखाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि मैले तपाईहरुलाई जापानको यस्तै यस्तै जानकारीमूलक भिडियोहरू र जापानको चाहिँ सुन्दर सुन्दर ठाउँहरूको भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईहरुलाई प्रस्तुत गर्दै आइरहेको छु। आउनुस् अब प्यागोडाको बारेमा सुरु गरौँ। सबैभन्दा पहिले चिरैदो प्यागोडा वास्तवमा एउटा 5 तले प्यागोडा हो। यो आराकुरा सिन्गेन सिरिनको एक भाग हो। यो प्यागोडा सन् 1963मा बनाइएको थियो। यो ठाउँ युद्धमा ज्यान गुमाएका मानिसहरूको सम्झनामा निर्माण गरिएको हो भनेर भनिएको छ। यहाँ आइपुग्नको लागि मानिसहरूले करिब 400 भन्दा बढी सिँढीहरू चढ्नुपर्छ, जुन सिँढीहरू एकदमै उकालो छ। सुरुमा चढ्नको लागि चाहिँ अलिक गाह्रो लाग्न सक्छ, तर बिस्तारै माथि पुगेर देखिने दृश्यले सबै त्यो थकानहरू पनि मेटाइदिन्छ। अहिले म पनि यही सिँढी चढ्दैछु र वरिपरि हेर्दा प्राकृतिक सौन्दर्य साँच्चीकै मनमोहक छ। यहाँको हावा निकै फ्रेस छ, वातावरण पनि एकदमै शान्त छ। अनि यहाँनिर चाहिँ प्राकृतिक हावासँगै यहाँको चराचुरुङ्गीहरूको आवाजहरू पनि एकदमै सुन्न पाइन्छ। यो ठाउँ विशेष गरी साकुरा सिजनमा अत्यन्त भिड लाग्ने गर्छ। वसन्त ऋतुमा यहाँ सयौँ साकुराहरू फुल्छन्। रातो प्यागोडा, गुलाबी साकुरा र पछाडि सेतो हिउँले ढाकिएको माउन्ट फुजी, यो कम्बिनेसन संसारको सबैभन्दा सुन्दर दृश्यमध्ये एक मानिन्छ। तर आज चाहिँ म मे महिनामा आएको भएर चाहिँ तपाईँले यो साकुराहरू देख्न सक्नुहुन्न, मोमिजीहरू देख्न सक्नुहुन्न, किनकि मे टाइम भनेको तपाईँ एकदम हरियाली हुने टाइम हो र मोमिजीहरूको पातहरू पलाएर अहिले एकदमै हरियो देखिएको छ। त्यही भएर साकुराहरू चाहिँ देख्न सकिएन। अहिले चाहिँ यो मे महिनाको टाइम भएर चाहिँ तपाईँहरूले चाहिँ यो प्यागोडामा चाहिँ एकदम हरियाली दृश्यहरू चाहिँ देख्न सक्नुहुनेछ। र एटममा चाहिँ सिजनमा चाहिँ यहाँको दृश्य पनि कम सुन्दर चाहिँ हुँदैन। जुन तपाईँको यो मोमिजीको टाइम भनिन्छ त्यो बेलामा पनि यहाँको एकदम यो पातहरू रङ्गी एकदम रातो देखिन्छ। त्यही भएर पनि वरिपरि एकदम रङ्गिन बनाइन्छ। त्यसैले हरेक सिजनमा यहाँको एउटा ब्युटी फरक फरक ब्युटी देखिन्छ, किनकि अहिले ग्रिन देखियो भने पछि अब साकुराको टाइममा साकुराको फुलहरूले त्यस्तै मनमोहक दृश्य बनाइदिन्छ भने तपाईँको मोमिजीको टाइममा त्यस्तै मोमिजीले आफ्नो छुट्टै ब्युटी देखाइदिएको छ। त्यही भएर फरक फरक दृश्यहरू देखिन्छ फरक फरक समयमा। र अब कुरा गरौँ माउन्ट फुजीको। माउन्ट फुजी जापानको सबैभन्दा अग्लो हिमाल हो। यसको उचाइ लगभग 3776 मिटर छ। मैले धेरै भिडियोहरूमा पनि तपाईँहरूलाई भनिसकेको छु र जापानी मानिसहरूको लागि यो हिमाल केवल प्राकृतिक ठाउँ मात्र होइन, धार्मिक र सांस्कृतिक रूपमा पनि निकै महत्त्वपूर्ण मानिन्छ। धेरै मानिसहरू माउन्ट फुजीलाई पवित्र हिमालको रूपमा हेर्छन्। यहाँबाट माउन्ट फुजी हेर्दा किन यति स्पष्ट लाग्छ भने प्यागोडा र हिमाल दुवै एउटै फ्रेममा देखिन्छ। त्यसैले फोटोग्राफर र टुरिस्टहरू यहाँ फोटो लिन विशेष रूपमा आउँछन्। अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै विदेशी पर्यटकहरू आएका छन्। कोही फोटो खिचिरहेका छन्, भिडियो बनाइरहेका छन् अनि केही
Under the boughs where the shadows play,
देखाएको छु, किनकि
the wind hums songs at the break of day,
मैले यसरी नजिकबाट चाहिँ
whispering pines.
तपाईँ।
While rivers whisper truth as they flow down,
अहिले म तपाईँलाई दृश्यमा देखाइरहेको ठाउँ म भ्यू पोइन्ट भनौँ अथवा सबैभन्दा माथि साथीहरू र म
and their songs entwine with the trees that stand,
छु। साँच्चीकै सिनेमेटिक छ यो।
knotted in time by nature's hand.
यता साइडमा पछाडिको पुरा सहर अनि पछाडिको विशाल माउन्ट फुजीको दृश्य जुन क्यामेरामा देखिन्छ, तर आज चाहिँ यो Mount Fuji देख्न सकिएको छैन, किनकि माउन्ट फुजी कुहिरो लागेको छ।
Each echoing step on the forest floor opens a world through an ancient door.
तर जति भिडियोमा हामीले हेरिन्छ त्यो भिडियोमा हेर्नुभन्दा पनि यहाँनिर तपाईँले रियलमा आएर हेर्दा चाहिँ अत्यन्तै शान्ति पाइन्छ।
The silence alive, yet brimming with sound.
र विशेष गरी चाहिँ अब यहाँ आउने चाहिँ अब जापान धेरै शान्त मन पनि भेट्नुहुन्छ।
In the arms of solitude, I am found.
यसरी पानीहरूको गेट सजाएर हुन्छ। यो मन्दिर पनि चाहिँ तपाईँको यहाँ आउने मानिसहरूलाई चाहिँ एउटा सुन्दर जीवन पनि चाहिँ बिस्तारै मैले माथि प्यागोडाको point माथिको
Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon.
हाइटबाट चाहिँ तल झर्दैछु र बिस्तारै तपाईँहरूलाई यो झर्दाखेरि दृश्य बिस्तारै तपाईँहरूलाई देखाउँछु।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
किनकि मैले माथि सकेको तपाईँहरूलाई दृश्यमा देखाइसकेँ भने अब म बिस्तारै तल झर्दैछु। तल झर्दै गर्दाखेरि चाहिँ यो तपाईँहरूले जुन देखिरहनु भएको छ यो दृश्य चाहिँ मोमिजीको हो। यो मोमिजीको पातहरू झरिसकेर यो पलाइसकेको अवस्था हो। यो प्यागोडाको मोमिजीको टाइम थियो र तपाईँको यो अगाडि अलिअलि रातो रातो देखेको मोमिजीको फुलहरू हुन्छ, तर सिजनमा चाहिँ अलिक अलिकति, तर यस्तो टाइममा चाहिँ प्रायः कमै हुन्छ फुलहरू, त्यति बेला पनि धेरै पाइन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ नावा, सिमे नाला भन्छ जापानको भाषामा। यो सिमे नावा चाहिँ प्रायः यस्तो यो प्यागोडाहरू अथवा सिनको अगाडि चाहिँ जहाँ पनि राखेको हुन्छ, किनकि तपाईँको यिनीहरूको यो राख्नै पर्ने एउटा चलनै होला। प्रायः मैले जहाँ पनि यो रातो कलरको गेट र यो डोरी चाहिँ मैले जहाँ पनि जुनसुकै ठाउँमा लगाएको देखेको छु। अत्यन्तै भोको लाग्यो, त्यही भएर पनि म तल झरिसकेर मैले जहाँ साइकल राखेको थिएँ त्यही नजिकको पसलमा चाहिँ अलिकति यसो के यो जुन भन्छ दोगु हो, यो डग चाहिँ मैले खाएर चाहिँ अब बिस्तारै म आफ्नो रुममा फर्किने समय भइसकेको छ र फर्किन लाग्दैछु। बाटोमा अलिकति अगाडि बढ्दाखेरि चाहिँ फर्किने क्रममा मैले यो एउटा यस्तो राम्रो फुल देखेँ, जुन फुलले चाहिँ मेरो मनै लोभ्याएर चाहिँ त्यही भएर पनि मैले भिडियोमा चाहिँ एकदमै क्याप्चर गर्नु मन लागेको चाहिँ यो क्याप्चर गरेको हो। आजको भिडियो चाहिँ लगभग यति नै हो। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कृपया जे जस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। जे जस्तो लाग्छ राम्रो नराम्रो जे जस्तो छ कमेन्टहरू पनि लेखिदिनु होला। र यदि मैले कुनै कुराहरूमा अलिकति कमी कमजोरीहरू त्यस्तो भयो भने औँल्याइदिनु भयो भने मलाई अझै सुधार अगाडि बढ्ने चान्स मिल्नेछ भन्दै आजको भिडियो यति नै। फेरि नेक्स्ट भिडियो भेटौँला। बाई।